छिप्पिएको भाले अहिले भाले काटेर खानुपर्छ। लोकल कुखुरालाई यसरी झोल हालेर चट्ट अब तयार भयो। अब चाहिँ खाने व्यवस्था सुरु। फाइनली हामी चाहिँ अब गाउँको लोकल कुखुरा गरेर यसरी तरकारी टक्क खाँदैछौँ।
यी गाई मेरो त अन्डा पनि छ।
हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज तपाईँहरूलाई नयाँ भिडियो देखाउने क्रममा आज म जाँदैछु गाउँतिर है। आज शनिबारको दिन गाउँतिर जाँदैछु। गाउँतिर गएर के कस्तो हुन्छ सबै देखाउने छु, नछुटाइकन हेर्नु होला है। मेरो ब्याग रेडी छ, हेलमेट यहाँ ब्याग रेडी छ, यता बाइक रेडी अवस्था छ, यता भाइ छ। बाँकी गाउँतिर गएर तपाईँलाई देखाउँछु है, गाउँतिर के कस्तो छ, के के गरिन्छ सबै देखाउने छु भन्दै अहिलेलाई ल। गाउँघर यस्तो दामी छ। यो चोका गतेरी हो कि, यो त माथि चोक, यो गतेरी यता, त्यो चाहिँ यस्तो छ। ल हामी जङ्गलको बिच जङ्गल त छ नि, रोड चोकमा आइपुगेका छौँ, चोका गतेरी। गाउँघरको वातावरण यस्तो दामी छ, आनन्द लाग्ने जङ्गलको बिचमा बस्दा पनि। यतातिर यस्तो गाउँै रमाइलो भने जस्तो छ। यहाँ माथि पानीको ट्याङ्की बनाएको जस्तो छ। यसरी हामी बिचमा आइपुगेका छौँ। अब यहाँबाट निस्किँदैछौँ हामी, निस्किनुपर्ने हुन्छ। ल फाइनली हामी आइपुग्यो गाउँमा। यस्तो छ, धुलो लागेर यहाँ झार्दैछ भाइले चाहिँ, बाइक यहाँ राखियो। यहाँ ठुलो चौतारो छ ल हेर्नु, यो चौतारो ठुलो छ। अब चाहिँ हामी यहाँबाट थोरै अलिकति 2 मिनट हिँडेर जाने। फाइनली हामी घरमा आइपुग्यो, गाउँघरमै। कुखुराहरू यस्तरी छ, पिँढी यतै कुँडो सुँडो पकाउने ठाउँ यो। यता चाहिँ कुखुराको खोर, कुखुरा यस्तरी छ, साना कुखुरा यहाँ यसरी, यहाँ ठुलो भाले। यो भाले कता गयो? यहाँभित्र भाले छ। यस्तो छ। यतातिर केराका बोटहरू यस्तरी भव्य चाहिँ सकिएछ। यहाँ बाख्रा खोर, बाख्राको खोर तल हो केरा यस्तो रहेछ। केरा उता पनि तयार हुँदो रहेछ। यता केरा तयार भयो कि भएन, केरा तयार भयो कि भएन, तयार भए लैजान हुन्थ्यो। यहाँ यस्तो लामो एउटा केरा यहाँ तयार रहेछ। अर्को कता छ, यता छ। यहाँ पनि यस्तै केरा अहिले अलि बेला भएर हिँड्छ, निकालेको चाहिँ रहेछ। यो हाम्रो बारी केरा घारी। अब चाहिँ हामी खाजा खाएर, कुखुरा काटेर खाजा खाएर यहाँबाट फर्किन्छौँ। ल यो हाम्रो गाउँघर, हेर्दै गर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै। फुलहरू यसरी, बाख्राहरू यसरी, दुईटा तिनवटा बाख्राहरू मेवा यस्तै पाकेर चराले खाइदिइसकेछ। मेवाको रुख, लोकल मेवा गाउँको यस्तो छ। मेवा टिप्छु म पनि, कताबाट टिप्ने? यहाँ मेवा टिपेँ, यहाँ तल पुगेको छ, टिनमाथि चढेर दुईवटा मेवा टिपेर ल्याएँ मैले। यसरी पहिलो सुरुमा चाहिँ हामी अन्डा फ्राई गरेर, लोकल अन्डा यसरी 6वटा लोकल अन्डा फ्राई गरेर खाँदैछौँ। त्यस पछाडि चाहिँ त छिप्पिएको भाले काट्ने कुरो छ। त छिप्पिएको भाले अहिले भाले काटेर खानुपर्छ यस्तो, त्यसको साथमा तरकारी यसरी तयार हुँदैछ। अहिले बनेपछि देखाउने छु है।
अर्ग्यानिक।
हेर्दै गर्ने अर्ग्यानिक चिजहरू, सबै अर्ग्यानिक चिज घरमा बनेको। यो लोकल कुखुराको अन्डा, लोकल भाले खाएर चट्ट जानुपर्छ आज। लोकल अन्डा हामीले कति 10वटा हामीले खायौँ, तर यति बचेको छ लोकल अन्डा। यसरी ल गाउँमा यसरी अर्ग्यानिक चुलोमा आगोमा कोइलामा पाक्दै तरकारी पाक्दैछ। लोकल अन्डा बनाएर चाहिँ खाइसकियो। लोकल अन्डाहरू पनि छ। अब यसरी तरकारी भुटभाट हुँदैछ। ल हामी चाहिँ तरकारी यसरी बनाएर खाँदैछौँ तरकारी। र उता कुखुरा समात्न जाँदैछ है। कुखुरा चाहिँ समात्न के डर होला यो त्यो समात्न, ल त्यो के ठुक्ने होला त्यति होस्। समात्दै हुनुहुन्छ यहाँ।
दिदीले पाल्नु भएको
कुखुरा समात्न पनि डरायो होला यस्तो बेमा के डरायो होला नि कुखुरा समात्न नि, अनि त्यति होस्। ल कुखुरा समात्न पनि डराएर यहाँ ठुक्छ भनेर डराएर समात्न के डराएको यो केटो नि अझै कुन के डरायो होला। च्याप्पा समात्न खुट्टा के को त्यो
कहाँ छ खुट्टा म हातले यसो गरिदिन्छु, म धाब्रा नि त्यसले छुनै पाउँदैन नि।
च्याप्पा समात्न ल त्यसै डराउँछ ल त्यो ठुलो कति ठुक्ला अरे यो डराएको
ठुलो आएको
त्यो साथीलाई काटेदेखि त अचम्मै भएको छैन।
त डर छेरा रहेछस् त।
ए
ल ल ल ल मर्ला फेरि पुरै घाँटी नसमात।
लोकल ल
एउटा ब्रोइलर यहाँ, यो छिप्पिएको ब्रोइलर लोकल ब्रोइलर, अर्को यहाँ लोकल, एकछिनपछि लोकल
लोकल कुरो छिप्पेको लोकल
त्यहीँ काट्छस्?
दुईवटा कुखुरा काटेर यहीँ अरू कुखुराहरू यसरी काटेर
त्यतै काटेर जराउन फ्याँक हो, त्यतै
ल्याउनु त खुर्पा ल्याउनु।
एउटा खाने एउटा लैजाने, यस्तो व्यवस्था छ हाम्रो यहाँ। कुखुराहरू यति धेरै छ यहाँ यसरी। काटेको चाहिँ देखाउनुहुन्न है, तपाईँले अब काट्नु यो चाहिँ देखाइनँ मैले, काटेको चाहिँ नदेखाउने भनेर।
काटेको चाहिँ
यो तरकारी डढ्न लागिसक्यो, तरकारी बनाउँदैछु म। ठिटोले कुखुरा बनाउँदैछ यसरी।
त्यस्तो भनेको एउटा यो मेसरो ल्याइछु भन्ने मेसरो अब बोलेर छन् भन्दैमा के भयो त? त्यो यो त प्याचै भएको पनि मिठो हुने।
तरकारी चाहिँ अब पाकेको अवस्था लैरहने अब। चट्ट मासु यसरी भुट्दैछ,
भर्खर बसालेको छु। अब एकछिनपछि
मासु भुट्दैछ। एकछिनपछि व्यवस्था हुन्छ होइन।
व्यवस्था हुन्छ, राम्रो हुन्छ।
कति छ? 2 किलो जति छ।
2 किलो छ
2 किलो भुट्ने, अरू लैजाने होइन।
अरूलाई जाने।
यसरी
के भयो?
ल यसरी पाक्दैछ।
आगोमा पकाएर टक्क अर्ग्यानिक भयो यो लोकल कुखुरो। झोला हाल्नुपर्छ त्यही, झोला हालेर टक्क बजाउने हो।
ल टक्क बनाएर बजाउने होइन।
बेसार हालेपछि चाहिँ अलिकति
ए जे मान्छे छिटो खान्छ। लु बेसार
हालिसकेँ क्या।
हालिसकेँ। खै त्यो पहेँलो अर्को ल हालिहाल।
यी हेर्नु भो धेरै हुन्छ, तितो हुन्छ, तितो हुन्छ क्या, धेरै नै हालेको
पहेँलो हाले छैन।
होइन कुखुरालाई यसरी झोल हालेर चट्ट अब तयार भयो।
हेर्नु। यत्रो पहेँलो हो तपाईँले त्यहाँ।
अब चाहिँ खाने व्यवस्था सुरु।
ले त्यो
फाइनली अब यहाँ चाहिँ खाना यो मासु चिकन, त्यसपछि यो चाहिँ
पनिर
तरकारी अर्ग्यानिक, उतापट्टि चाहिँ दाल
दाल यो भात
गेडागुडी।
ल
के छ
दिउ ल चेस।
डिउ
फाइनली हामी चाहिँ अब गाउँको लोकल कुखुरा गरेर यसरी तरकारी टक्क खाँदैछौँ।
यी गाई मेरो त अन्डा पनि छ
ल अन्त स्पेसल रहेछ। तिमी थोरै हालेको त नि मलाई खानु
होइन? होइन छ त्यो।
भात धेरै हालेछ नि त, दामी बनेछ नि त ठिक। को यो ल फर्स्ट चाहिँ गाउँमा आएर एकदम रमाइलो भयो।
अर्ग्यानिक खायो,
सम्पूर्ण चिज अर्ग्यानिक खाएर। के के छ अरे? मासु भइहाल्यो, काउली, आलु, अनि के मटर,
काउली, मटर,
मस्याङ बोडी भन्नु
मस्याङ, बोडी, गुन्द्रुक पनि रहेछ, दाल पनि रहेछ।
गुन्द्रुक पनि छ।
Totally organic, Totally organic.
Totally organic.
आज शनिबारको बसाइमा यसरी चट्ट गाउँमा आएरै दामी मिठो।
पानी
आजको खाने चाहिँ पुरै अर्ग्यानिक नै भयो।
खोलेर खानु।
हेर्नु त गाइज, मैले त लेग पिसै बनाएको छु क्या त, यो कत्रो दाइको भयो गाइज। अब म चाहिँ खाँदैछु कि, म त घैँटी हो नि त।
ठिक छ नि?
एकदम
के छ स्पेसल छ नि होइन? खान
स्पेसल छ दाइ, स्पेसल अर्ग्यानिक खाइरह्यो होइन।
ल
अनि अब यस्तै छ
लोकल कुखुराको होइन मान्छे।
लोकल कुखुराको। हेर्नु लेग पिस यो खानै छ अझै।
ल ल आरामले खा, आरामले।
ल
ल ल हामीहरू चाहिँ सट्ट अब यसरी खाइपी गरेर मैले चाहिँ खाइसकेँ, यसले चाहिँ खाँदैछ, खानै बाँकी छ। त्यसो गरेर अब खायो अरेर अब एकछिनपछि चाहिँ हामी यहाँबाट अब निस्किन्छौँ। आज गाउँमा आएर यसरी रमाइलो गरियो, खानपिन गरियो। यही हो आजको रमाइलो खानपिन गाउँमा आएर। गाउँघर यस्तै हो। मैले म्याउ पनि टिपेको छु है, यता कता हो म्याउ, यहाँ कुना म्याउ पनि छ। म्याउ सब बोकेर अब चाहिँ हामी घरतिर लाग्छौँ। ल ल आजलाई भ्लग यति नै, यति यहीँ एन्ड गर्छौँ। अब हामी चाहिँ खानपिन गऱ्यो अरेर अब लाग्दैछौँ है। ल हेर्दै गर्नुहोला। ल सबैजनाले लाइक, सब्सक्राइब, सेयर गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।